मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो मेट्रोको पनि। अहिले चाहिँ कस्तो कस्तो फिल भइरहेछ मुकेश भाइ?
King Saud University.
मेट्रोलाई वेट गरिरहेको छु, मेट्रो पनि फाइनली। ल मेट्रोबाट देख्ने ठाउँमा मान्छेहरू देख्न सक्नुहुन्छ। यहाँनिर डेस्टिनेसन चाहिँ यो 27 छुट्टै सान छ होइन। ल हेर, ल हेर, जुत्दै देख्न सक्नुहुन्छ मान्छेहरूको चाहिँ आफ्नो आफ्नै काममा छ सबैजना। We are exit from metro station. Video बनाउँछु है त। कता कहाँबाट हो दाइ? दाइ के छ, सन्चै हुनुहुन्छ? हाम्रो दाइ चाहिँ ओनर हुनुहुन्छ। नेपाली स्वाद चाहिँ टेस्ट चाहिँ लिएर जाउँ भन्ने कुरा हो। यो सबै यो नेपाली चाउचाउहरू नै हो। यो सबैजना नेपालीहरू मात्रै आउनुहुन्छ नेपाली टेस्ट। ल फाइनल्ली हाम्रो मोमो पनि आइपुग्यो।
लाइक और शेयर ठोक दीजिए महाकाल का। दबा के लाइक और शेयर ठोक दीजिए 5000।
Hello, welcome back to my another vlog here in Saudi Arabia. आज चाहिँ म चाहिँ साउदी अरेबियाको नेपाली बजार चाहिँ जान लागिरहेको छु। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल टाइटल देखेर। Let's see guys के कस्तो हुन्छ, फुल वाच गरिदिनु होला। फुल वाच गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु। Everyone please let's go guys. Finally everyone, अहिले चाहिँ हामी हाम्रो रुमबाट बाहिर निस्किसकेको छौँ। अनि अहिले चाहिँ यहाँको 5:30 सकेको छ। अहिले चाहिँ हामीहरू रुमबाट ठ्याक्क अब हामी यहाँ तल जान्छौँ, थोरै बस पर्खिन्छौँ। आज चाहिँ हाम्रो मेट्रोमा यात्रा हुनेवाला छ एभ्री वान। फाइनल्ली अहिले चाहिँ म बस स्टेसन आइपुगेँ। बस स्टेसन चाहिँ यो हो। हामीले चाहिँ यहाँ थोरै बस पनि कुर्नुपर्ने हुन्छ। अनि उहाँ दाई पनि सँगै जाने भन्नु हुँदै थियो र दाई के छ, सन्चै हुनुहुन्छ?
ठिक छ एकदम एकदम।
हजुर, हाम्रो दाई उहाँ हुनुहुन्छ। के छ? ए ल ल ल ल भाइ यार, तिमीलाई चाहिँ भाइ भनेर मैले अलिक ठिक छ यार, ठिक छ। बबाल हेन्सम देखेको छ त, के हो भाइ यार, के को हो यस्तो? अनि हामी चाहिँ अब यहाँनिर त्यही हो बथा। अब हाम्रो चाहिँ आज मेट्रोको होइन त दाइ, मेट्रोको ट्राभल हुनेवाला छ guys.
हजुर
Everyone still watching my vlog. अनि त्यही हो, अब के कस्तो हुन्छ तपाईँहरूलाई म डेफिनेटली देखाउने नै छु guys. Still watching my vlog guys. अहिले चाहिँ हामी स्टिल बसको वेटमा छौँ। बस चाहिँ अब आउँछ अनि हामी बसमा थोरै परसम्म चाहिँ हामी मेट्रो स्टेसनसम्म चाहिँ हामी बसमै जान्छौँ। अनि त्यहाँबाट कता कता के के मिलाउनु पर्छ अरे। हामी चाहिँ अहिले चाहिँ नेपाली बजार गइरहेको छौँ मैले, हामी राइट now है। Everyone still watching my vlog guys. अहिले चाहिँ हामी त्यहाँनिर माथि एकछिन बस पर्ख्यौँ, तर त्यहाँनिर बस आएन। त्यही भएर चाहिँ अहिले हामी अलिकति तलको स्टेसन जाँदैछौँ। अहिले चाहिँ हामी यो तपाईँको देख्न सक्नुहुन्छ यो अन्डरग्राउन्डमा छौँ। यो माथि चाहिँ गाडीहरू कुदिरहेछ होइन। अनि अलिअलि हल्का डर डर पनि लाग्दैछ, घडाङ र घुडुङ माथि पर्दैछ र। अनि still on way, still on way guys. Please सबैजनाले स्टिल वाच गरिराख्नु होला, फुल भ्लग हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु एभ्री वान प्लिज। अहिले चाहिँ हामी नेपाली बजार बथा गइरहेको छौँ। हल्का डर पनि लागिरहेछ। अनि त्यहाँनिर चाहिँ अब अलिकति चोरीको पनि खत्रै अलिक बिगबिक्ती हुन्छ र हल्का डर पनि छ। त्यही पनि हेरौँ, let's go guys होइन।
बहुत तेज हो रहा है।
अलिकति यतिखेर चाहिँ धेरै नै तातो छ बाहिरको एरियामा चाहिँ। अनि यहाँनिर भित्र चाहिँ तपाईँको शीतल रहेछ। अनि यहाँबाट चाहिँ अब सिस्टम चाहिँ यस्तो यस्तो रहेछ। यहाँभित्र चाहिँ शीतल चिल हुने रहेछ। अनि अहिले हामी चाहिँ स्टिल गाडी नै पर्खिरहेको छौँ एभ्री वान। अब देख्न सक्नुहुन्छ है, अब यहाँनिर बस आउँछ, हामी बस पर्खिरहेको छौँ अहिले चाहिँ। अनि हामी बसबाट चाहिँ अब मेट्रो स्टेसन चाहिँ थोरै अलिकति तल छ। अनि मेट्रोमा नेपाली बजार ट्राभलिङ गर्दैछु एभ्री वान। मेरो फर्स्ट एक्सपिरियन्स मेट्रोमा पनि फर्स्ट एक्सपिरियन्स पनि हो। So I'm so excited for that. अनि त्यही हो एभ्री वान है त, स्टिल वाचिङ my vlog. कस्तो चिल आनन्द हुने है दाइ। के छ दाइलाई कस्तो महसुस भइरहेछ दाइ?
एकदम आनन्द भइरहेछ।
नेपालको बस र यो बसमा कस्तो अन्तर पाउनु भएको छ त?
अहिले अन्तर त अब नेपालमा पनि योभन्दा खतरा खतरा बसहरू आइसक्यो होला होइन।
हजुर अहिले त आइसक्यो
अहिले चाहिँ त्यो अब नर्मली जस्तै लाग्छ है, किनभने छन् नि हाम्रो नेपालमा पनि अहिले भन्नु पर्यो भने
त्यही तर यहाँको बस चाहिँ अलिकति स्ट्यान्डर्डै हुँदो रहेछ होइन त दाइ, अलिकति चिल नै हुँदो रहेछ यहाँको।
ट्रेनमा जाउँ न हामी साउदी होइन युरोपमा
तर मलाई चाहिँ बबाल लाग्यो, देख्न सक्नुहुन्छ कति खुल्ला छ अनि बबाल ठुलो पनि छ। अनि त्यही हो, अब हामी मेट्रो स्टेसनमा झर्छौँ होइन त दाइ? अब हामी मेट्रो स्टेसनमा झर्छौँ।
आइपुगिहाल्यो।
अनि के छ, अहिले चाहिँ हामी बसबाट ओर्ली पनि सक्यौँ। 2 किलोमिटर आयो अरे, कति छिटो आयो आयो यार।
अब हामी थोरै अगाडि चाहिँ मेट्रो स्टेसन छ हो, यहाँनिर चाहिँ अब हामी मेट्रो स्टेसनमा जान्छौँ। अनि त्यहाँ के के कता के के मिलाउनु पर्छ अरे है त, ल हेर्दै गर्नु होला एभ्रिवान। अब चाहिँ हामी भित्र छिरिसक्यौँ है। अब हामी रेलवे स्टेसनको लागि हामी सरर भित्र छिरिसक्यौँ। अनि त्यही हो, ए यसो छ गाइस। अब हामी मेट्रो स्टेसन जान्छौँ। अनि अलिकति ढिलो ढिलो होला जस्तो लाग्दैछ, पैदलमै जाने हो यस्तो लिफ्टमा भन्दा नि। त्यही हो एभ्रिवान, एकदम इन्जोय भइरहेछ, राम्रो तरिकाले गइरहेछौँ। हेर्दै गर्नु होला के कस्तो हुन्छ है। बबाल रहेछ त यार, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो मेट्रोको पनि। अनि त्यही हो, राखेको छौँ। फेरि यहाँबाट लिफ्टमा जानुपर्छ होला। अनि यहाँ फेरि अलिकति स्ट्रिक्ट कन्ट्री भएको कारणले गर्दाखेरि अलिकति मैले भिडियोहरू पनि अब त्यस्तरी खुला तरिकाले बनाउनु पनि पाएको छैन, त्यही पनि हेर्दै गर्नु होला। दुःख सुख बनाइरहेको छु। कस्तो कस्तो फिल भइरहेछ मुकेश भाइ? दाइ हामी चाहिँ दाइलाई पहिला पनि एकचोटि जानुभएको रहेछ, त्यो भएको कारणले चाहिँ हामीलाई अलिकति सहज भयो। अनि त्यही हो, हेर्न सक्नुहुन्छ। अनि हामी अहिले गइ नै रहेको छौँ नेपाली बजार।
ट्रेन त माथि उठ्छ कि के हो बत्तीको
हामीलाई ट्रेन चाहिँ कहाँनिर छ भने हो,
القطار القادم متجه إلى جامعة الملك سعود.
के भनेर
الرجاء انتظار خروج الركاب قبل الصعود والانتباه للفترة بين الرصيف والقطار.
पक्कै पनि भ्लग हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आश गरेको छु everyone.
The next train to King Saud University is approaching. Please allow
अहिले चाहिँ हामी अब लगभग मेट्रो पनि आएर हामी मेट्रोमा छिरिसकेको छौँ।
यसरी उभिने हो।
कहाँ हुन्छ, बसेर जाने हो, ठाउँै रहेनछ त यार।
दुईजना
ल मेट्रोबाट देख्ने भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। बबाल छ, कस्तो साइलेन्ट हो क्या। ल
दुनिया से हो जरा फासले कुछ खुद से।
अहिले चाहिँ हामी अब मेट्रोबाट फाइनली बाहिर निक्लिसक्यौँ। अनि कतातिर हो हाम्रो आमामा मान्छेहरू देख्न सक्नुहुन्छ, यहाँनिर धेरै नै हुनुहुन्छ। हाम्रो कतातिर हो त
सोध्नुपर्छ हौ।
अब चाहिँ हामी फेरि अर्को मेट्रो स्टेसनमा आइपुगिसकेको छौँ।
आइपुग्यो जस्तो
अनि यहाँबाट चाहिँ अब फेरि यहाँबाट चाहिँ यहाँनिर मेट्रो आउँछ तपाईँको। मेट्रो आइसक्यो पनि अब हामी यहाँबाट चाहिँ मेट्रो पिकअप गर्छौँ। अनि मेट्रोलाई वेट गरिरहेको छौँ। मेट्रो पनि फाइनली आयो। अब हामी मेट्रोमा जाँदैछौँ फेरि अर्को नेक्स्ट मेट्रो। अनि त्यही हो, कताबाट हो? अहिले चाहिँ हामी फेरि दोस्रो ट्रेनमा छौँ।
27मा होला हौ।
अनि यो चाहिँ कहाँनिर हो, कसरी हो? हामी चाहिँ अहिले कति नम्बरमा छौँ? 17 नम्बरमा। अब हामी पुग्नु पर्यो 27 नम्बरमा। हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ यो 27 नम्बरको डेस्टिनेसन हो। हामी चाहिँ अहिले स्टिल अन the वेमा छौँ है त। के ढोका खोल्यो त यार, को निस्किने हो? अब चाहिँ हामी हाम्रो फाइनल्ली हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ। सबै बथा झर्ने हो कि के हो त यार? बथा, let's go, बथा let's go. छिर्नेहरू छिरिरहेछ, झरिरहेछ।
हो भने ढोका लाग्यो भने त गयो त माथि।
Finally we are arrive our destination होइन। अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा झरिसक्यौँ, नेपाली बजार जाँदैछौँ। अब यहाँनिर चाहिँ अलिकति स्ट्रिक्ट भएको कारणले गर्दाखेरि अलिकति चोरको पनि बिगबिगी भएको कारणले गर्दाखेरि त्यति मैले भिडियोहरू चाहिँ स्ट्रिक्ट तरिकाले मुकेश भाइ कहाँ तिमी चाहिँ हिँड्दै गएको हो यार? भाइ त हिँड्दै गइरहेछ त यार। दाइ र म चाहिँ यता छौँ। के छ दाइ, कस्तो भइरहेछ? हामी बथा आइपुग्यौँ होइन त अब? हामी अब फाइनल्ली बथा पनि आइपुग्यौँ। देख्न सक्नुहुन्छ त्यहाँ पछाडि। अब हाम्रो यहाँबाट ट्याक्कै आउट हुन्छौँ। ल मुकेश भाइ त उहाँ गएर केटाकेटी नै छ भाइ फेरि।
गजब बेइज्जती है।
उहाँ ए हिँड्दै जानु पर्दैछ, बरु छिटो हुँदैछ यार। तर हल्का लिफ्टको पनि मजा लिउँ न त भन्ने तरिकाले हो होइन। लिफ्टको मजा लिउँ त भाइ हामीले यार। तिमी यार हिँड्दै हिँड्दै आयो यार, हिँड्नु कति हिँड्नु यार हामी यार।
म त यार यो फर्किने ठाउँ हो कि जस्तो लागेर।
देख्न सक्नुहुन्छ डेभलप कन्ट्रीको छुट्टै सान छ होइन। ल हेर जुत्दै
कौन है ये लोग, कहां से आते हैं ये?
हिँड्नुहुन्छ बुढाहरू।
यहाँ ऊ पनि थियो नि left.
Finally we are exit from metro station. अहिले चाहिँ हामी मेट्रो स्टेसनबाट चाहिँ एक्जिट भइसक्यौँ। अब हामी सिधै नेपाली रेस्टुरेन्ट जान्छौँ। हल्का त्यहाँको मोमोसमोहरूको हल्का टेस्ट पनि लिनु पऱ्यो नि त होइन। यहाँनिर चाहिँ हल्का चोरहरूको बिगबिक्ती भएको कारणले गर्दा मैले चाहिँ यहाँनिर चाहिँ भिडियो चाहिँ म बनाउँदिनँ होला, किनकि फोन सोन अब फेरि थुतिएर नै हिँड्नु सक्छ। अलिकति आफै स्ट्रिक्ट भएर हिँड्दा चाहिँ राम्रो हो। म अब डाइरेक्ट रेस्टुरेन्टमा गएर मैले भिडियो बनाउँछु है त। कता कहाँबाट हो दाइ?
पहिला त्यहाँ जानु हो।
हजुर हजुर। ए लालीगुराँस, ए लालीगुराँस कन्फ्युज भइरहेको छु। हामी चाहिँ यहाँ बथामा चाहिँ दुईवटा रेस्टुरेन्टहरू छ, नेपाली रेस्टुरेन्टहरू छ, एउटा लालीगुराँस एउटा सगरमाथा। अहिले चाहिँ हामी मेट्रोबाट निक्लिसकेर पनि हामी सधैँ गइराख्ने भनेको चाहिँ हाम्रो लालीगुराँस हो त्यहाँ, किनकि हल्का चिनजानको दाइ पनि हुनुहुन्छ। That's why हामी अब त्यहीँनिर जान्छौँ, त्यही हाम्रो लालीगुराँस नेपाली दाइ भएको ठाउँमै जान्छौँ। Let's still watching everyone है त। अब चाहिँ हामी बथाको नेपाली रेस्टुरेन्टको लालीगुराँस होटलमा आइपुगिसक्यौँ। दाइ के छ, सन्चै हुनुहुन्छ? हाम्रो दाइ चाहिँ ओनर हुनुहुन्छ है, यहाँको ओनर हुनुहुन्छ हाम्रो यम दाइ। ल के छ, हामी के छिरौँ? हजुर। अनि चटपटे त पहिलेदेखि नै बन्थ्यो होइन र दाइ? पहिलेदेखि नै थियो त यहाँ। ल अब चाहिँ हाम्रो दाइले यहाँ बस्नु सक्छौँ भन्नुहुँदैछ। अब चाहिँ हामी यहाँनिर एकछिन बस्छौँ। हामी चाहिँ अब नेपाली रेस्टुरेन्टभित्र चाहिँ छिरिसक्यौँ। यहाँको मेनुहरू चाहिँ यो प्रकार रहेछ। ए ल टक्क चलिरहेछ। के के खाने हो हामी?
एउटा होइन, जस कस्तो के हाल्ने,
दुईवटा बफ के चिकन मोमो कि बफ मोमो?
चिकन हाने, अनि त्यसपछि अनि अर्को
चिकन। दाइ
मेरो थुक्पा भयो,
चाउमिन। चाउमिन के खाने नि, कस्तो लिएर जाने?
लाई लिएर जाने हामी कि नजाने? हुन्छ अहिलेको लागि त्यति गरिदिइराख्नु न है।
पछि हेरौँला होइन हो।
अब खाँदै जाउँला अनि त्यस पछाडि। ल अनि यता यो भित्र चाहिँ बस्ने एरिया रहेछ यहाँनिर चाहिँ। जे होस् अब यहाँनिर आइसकेपछि चाहिँ नेपाली स्वाद चाहिँ टेस्ट चाहिँ लिएर जाउँ भन्ने कुरा हो। यहाँ सबै यो नेपाली चौटोहरू नै हो, सबै वाइ वाइ। ल you can see here everyone, यो चाहिँ नेपाली बथाको रेस्टुरेन्टको भित्रको एरिया हो। अनि यहाँनिर चाहिँ सबै प्रायः सबैजना नेपालीहरू मात्रै आउनुहुन्छ नेपाली टेस्ट लिनको लागि। दाइ बस्नुहोस् है, यता बाहिर बस्नुहोस्। यो सबै यो डेकोरेट, यहाँनिरको डेकोरेसनहरू चाहिँ तपाईँको सबै नेपाली देख्न सक्नुहुन्छ, नेपाली रेस्टुरेन्ट लालीगुराँस नेपाली रेस्टुरेन्ट। अनि एकदम पानी खाउँ। अनि एकदम आज खुसी पनि लागेको छ नेपाली रेस्टुरेन्टमा।
चिसो खाने हो कि पानी खाने हो नि?
धेरै कति 2-3 महिना नै ग्याप भयो, 2-3 महिनापछि चाहिँ आज ट्याक्क लगाएर आइएको छ, खुसी लागेको छ। अनि भाइ यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ सबैजना यताको नेपाली नै हुनुहुन्छ, सबैजना हाम्रो साथीभाइहरू। हाम्रो चाहिँ अब अर्डरहरू चाहिँ हामीले गरिसकेको छौँ, अर्डर अब हाम्रो एकछिनपछि आउँछ। मोमो खाने हो मोमो। के छ त दाइ, कति एक्साइटेड हुनुहुन्छ त?
एकदमै।
एकदम। ल है त, ल फाइनली हाम्रो मोमो पनि आइपुग्यो। दाइ र भाइ त हल्का भोक लागेर होला होइन, भाइले त दामी दिइरहेछ। अनि म पनि, मलाई नि भोक त लागिरहेछ, म पनि अब दिनेवालामै छु होइन। अनि ल एभ्री वान, मेरो हल्का फोनको पनि चार्ज लगभग सकिएको कारणले गर्दाखेरि मेरो थोरै अहिले तलतिर काम पनि छ, मेरो फोनको चार्ज पनि लगभग सकिसक्यो। अब तपाईँहरूलाई अर्को यहाँदेखिको अलिकति भिडियो पनि लामो भइसक्यो कि जस्तो लाग्यो। तपाईँहरूलाई नेक्स्ट भिडियो चाहिँ म नेक्स्ट भ्लगमा डेफिनेटली सेयर गर्नेछु everyone. Please thank you so much for watching everyone. यहाँ भ्लग पुरै फुल हेरेर इन्जोय गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ सबैजनालाई। Thank you so much for watching. अनि त्यही हो, see you next vlog everyone. Thank you so much guys, thank you. ल अब म चाहिँ मोमो खानतिर लागेँ है त।
लाइक और शेयर ठोक दीजिए महाकाल का, दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ, पूरा साल मेहनत करता हूँ आपके लिए बेटा। ऐसा नहीं चलेगा, ऐसा नहीं चलेगा। लाइक ठोकी दबा के।